दैलेखको माथिल्लो डुङ्गेश्वर बजारदेखि दुल्लु बेहुली हुँदै कालीकोट जोड्ने सडक खण्डमा हाल तीव्र गतिमा कालोपत्रे कार्य भइरहेको छ। दर्शकवृन्द नमस्कार, म आरजे प्रेम बिसी। लामो समयदेखि प्रभावित रहेको सडक निर्माण कार्य तोकिएको समय अवधिभित्र सम्पन्न गर्ने लक्ष्यसहित अघि बढाइएको हो। माथिल्लो डुङ्गेश्वर बजारदेखि दुल्लु नगरपालिका 12 दगाउँसम्मको 6 किलोमिटर सडक खण्डमध्ये दैनिक करिब 100 मिटर कालोपत्रे भइरहेको पूर्वाधार विकास कार्यालय दैलेखका प्रमुख प्रवीण कार्कीले जानकारी दिए। उनका अनुसार सडक कालोपत्रेका लागि मोतीदान लालसो मेट्रो जेभी हेटौडासँग 15,58,15,000 रुपैयाँ ठेक्का सम्झौता गरिएको थियो। आर्थिक वर्ष 2078 साउनदेखि सुरु भएको उक्त योजनालाई आर्थिक वर्ष 2082 माघ 30 गते भित्र सम्पन्न गर्ने लक्ष्य लिएको प्रमुख कार्कीले बताए। मौसमले साथ दिएमा निर्माण कार्य अझ गति लिने र समयमै सम्पन्न हुने अपेक्षा गरिएको उनले उल्लेख गरे। जेबी पार्टनरमा सुरुमा केही ढिलाइ भए पनि अहिले भने तोकिएको समयमै काम सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढाइएको निर्माण व्यवसायी पक्षका इन्जिनियर सुदर्शन थापाले जानकारी दिए। वर्षाले असर नगरेमा निर्धारित समयमै कालोपत्रे कार्य सम्पन्न हुने उनको भनाइ छ।